आज नेपालले इन्टरनेसनल वुमन फुटबल म्याच खेल्न गइरहेको छ र नेपालको राष्ट्रिय टिम यो प्रतियोगिताका लागि इन्डोनेसिया गइसकेको छ भने आज यो गेम हुन गइरहेको छ। आज यो गेम हुने मिति, समय र लाइभ हेर्ने तरिकाको विषयमा हामी यस भिडियोमा कुरा गर्नेछौँ। लाइभ हेर्नका लागि तपाईँले हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हामी पनि लाइभ दिने प्रयत्नमा छौँ र पक्कै पनि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभयो भने लाइभ हामी यस च्यानलबाट तपाईँलाई दिनेछौँ, तपाईँले लाइभ पनि हेर्न सक्नुहुनेछ। नेपालले अहिले 3 नेसन इन्टरनेसनल वुमन सिरिज खेल्न गइरहेको छ, जस अन्तर्गत नेपालले पहिलो खेलमा इन्डोनेसियासँग र दोस्रो खेलमा नेपालले चाइनिज ताइपेसँग खेल्ने सेड्युल रहेको छ र पहिलो खेलमा नेपालले इन्डोनेसिया वुमेन्स टिमसँग खेल्नेछ। नेपालको स्ट्राइकर सावित्रा भण्डारी इन्जुरी भएको र गीता राणा मगर डिफेन्डर पनि इन्जुरी भएको अवस्थामा नेपालमा नयाँ खेलाडीहरूले मौका पाउने भएको छन् र पक्कै पनि नेपालका मेन स्ट्राइकर र डिफेन्सहरू नहुँदाखेरि नेपाललाई के दबाब पर्न देखिन्छ भने नेपाली अन्य महिला टिमका नयाँ खेलाडीहरूले खेल्न पाउनेछन्, जसमा पूर्णिमा राई पनि रहनेछन् र पक्कै पनि उनीहरूले यो मौकालाई राम्रो सदुपयोग गर्ने अपेक्षा पनि गरिएको छ। नेपालको खेल यही नोभेम्बर 26मा हुनेछ। तपाईँले यो खेल लाइभ हेर्न सक्नुहुन्छ। तपाईँले हामीलाई सब्सक्राइब गर्नुभयो भने लाइभ हेर्न सक्नुहुन्छ। तपाईँले त्यसै बाहेक PSSI TV भन्ने युट्युब च्यानलमा गएर पनि लाइभ हेर्न सक्नुहुन्छ। तपाईँले युट्युबमा गएर PSSI TV भनेर सर्च गर्नुभयो भने त्यहाँनिर तपाईँले युट्युब च्यानल भेट्नुहुन्छ, त्यहाँनिर गएर तपाईँले क्लिक गरेर लाइभ हेर्न सक्नुहुनेछ। नेपाली टिमको प्लेइङ 11 पनि सेट भइसकेको छ र प्लेइङ 11मा सवित्रा भण्डारी नखेल्ने भनेर भनिएको छ, किनभने साम्बा अहिले इन्जुरी छिन् र उनी रिकभरी हुने प्रोसेसमा छिन् र गीता राणा मगर यस अगाडि नै इन्जुरी भएर अहिले बेड रेस्टमा छिन्। त्यसै कारणले दुवै खेलाडी नखेल्ने भनेर अहिलेसम्म जानकारी आएको छ। पूर्णिमा राई लगायतका अन्य खेलाडीहरूले नेपालको टिमलाई सम्हाल्नेछन् र उनीहरूले यो राम्रो मौका पनि पाएका छन्, आफूले आफूलाई प्रमाणित गर्ने र आफूले आफूलाई चाहिँ खेल देखाउने मौका पनि यो प्राप्त गरेका छन्। तपाईँले यो खेल लाइभ हेर्न सक्नुहुन्छ PSSI टिभीबाट र तपाईँले यो खेल बेलुका 6:15 बजेदेखि नेपाली समयअनुसार लाइभ हेर्न सक्नुहुन्छ र यो खेल एकदम महत्त्वपूर्ण र एकदम राम्रो हुनेछ, किनभने नेपालको टिम पनि स्ट्रङ रहेको छ र इन्डोनेसियाको टिम पनि स्ट्रङ भएको कारणले खेल हेर्न लायक हुनेछ। तपाईँले आफ्नो मोबाइल फोन, ल्यापटप र टिभीमा PSSI TV search गर्नुभयो भने इजिली तपाईँले त्यहाँबाट लाइभ हेर्न सक्नुहुन्छ र नेपाललाई तपाईँले फुल्ली सपोर्ट गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।